2049 सालमा सरकारले ल्याएको वन नीति प्रभावकारी हुन नसकेको भन्दै चौतर्फी आलोचना हुन थालेपछि सरकारले नयाँ वन नीतिको लागि परामर्श सुरु गरेको छ। यस क्रममा वन मन्त्रालयले सरकारवाला पक्षसँग 3 दिन लामो परामर्श समेत गरेको छ। काठमाडौँमा भएको परामर्श बैठकमा वन सम्बन्धी रणनीति तयार पार्दा वन संरक्षणको विषय धरापमा नराख्न सुझाव पनि दिइएको छ। विकास निर्माणमा असर पर्ने र वन जंगल र जमिनसँग धावा बोल्ने किसिमको कानुनी व्यवस्थाको पूर्ण रूपमा अन्त्य हुनुपर्ने सुझाव पनि वन मन्त्रालयको पोल्टोमा राखिएको छ। वन विशेषज्ञहरूले विगतका कमी कमजोरीलाई पन्छाउँदै समुदायमा आधारित र वन जंगलमा आश्रित हुनेहरूबाट वनको सुरक्षा हुने निष्कर्षमा पुगेका छन्। सरकारले जिम्मा लिएको भन्दा समुदायले जिम्मा लिएको वन जंगल नै दिगो व्यवस्थापन हुन सक्ने सुझाव पनि वन मन्त्रालयलाई दिइएको छ।
सरकारले मात्रै गरेर हुँदैन भन्ने कुरामा सबैको सहमति भयो र तपाईँको जनजातिहरू, स्थानीय वासीहरू, प्राइभेट सेक्टरलाई कसरी सँगै लिएर सरकारको काम चाहिने भनेको एउटा अङ्ग्रेजीमा भन्छ प्रोभिजनिङ हो। प्रोभिजनिङ भने यस्तो हुनु पर्यो, यस्तो गर्ने भन्ने हुनु पर्यो, तर प्रोडक्सन भने म्यानेजमेन्ट आफैले गर्नुपर्छ भन्ने छैन।
वन तस्कर गर्नेहरूलाई प्रभावकारी ढंगले कारवाही गर्न नसक्दा दिन प्रतिदिन वन विनाशको श्रृङ्खला बढ्दै गएको छ। विश्व तापमान वृद्धि हुनुमा वन विनाश पनि प्रमुख कारण भएको विशेषज्ञहरूको भनाइ छ। वन जंगल सुरक्षित राख्न नसक्ने हो भने प्रकृति र यसमा आश्रित हुनेहरूको जीवन समेत संकटमा पर्न सक्ने चेतावनी समेत दिइएको छ। परामर्शपछि वन मन्त्रालयका सचिव डाक्टर गणेशराज जोशीको यस्तो प्रतिक्रिया रहेको छ।
गभर्मेन्ट, कम्युनिटी, अब अरू सङ्घ सङ्गठन सबैको चाहिँ हुन्छ। कहाँ कहाँ कसको स्टेक होल्डर भन्छौँ नि हामी, कसको स्टेक कहाँ कहाँ कति रहने, ती कुराहरू चाहिँ स्पष्ट रूपमा आएपछि त्यसलाई कार्यान्वयनमा लान सजिलो हुन्छ। कहिलेकाहीँ हामी एकदम महत्त्वाकाङ्क्षी हुन्छौँ। रणनीति बनाउँदा वर्ल्डको चाहिँ सबभन्दा बेस्ट कहाँ छ, उसको कन्टेक्स्ट कस्तो थियो हामी हेर्दैनौँ, बेस्ट कहाँ हो त्यसको आउटपुट मात्रै हेर्छौँ। आउटपुटमा आउने मेकानिजम र प्रोसेसेस कस्तो थियो त्यो हेर्दैनौँ हामी, कहिलेकाहीँ बढी महत्त्वाकाङ्क्षी हुन्छौँ। त्यसले गर्दाखेरि पनि कार्यान्वयन पक्ष चाहिँ कमजोर हुन चाहिँ जाने अवस्था चाहिँ रहन्छ।
यसैगरी वन नीतिमा सबैको पहुँचलाई छुटाउन नहुने दबाव पनि आएको छ। कानुन निर्माण गर्दा आदिवासी जनजातिहरूको अधिकार पनि सम्बोधन गर्न सरकारलाई दबाव आएको छ। नेपाल आदिवासी जनजाति महासंघ जलवायु परिवर्तन साझेदारी कार्यक्रमका संयोजक पासाङ डोल्मा शेर्पा वनको स्वामित्व ग्रहणको विषयमा 4 बुँदे निष्कर्षमा पुगिएको बताउनुहुन्छ।
वन सम्बन्धीको रणनीतिमा, कन्जर्भेसनको रणनीतिमा, बायोडाइभर्सिटीको रणनीतिमा र रेडको रणनीतिमा आदिवासी जनजातिहरूको अवधारणा पत्र अथवा आदिवासी जनजातिहरूको अडान पत्र चाहिँ तयार पारिएको छ र जुन चाहिँ तपाईँको सरकारी सम्बन्धित सरकारी निकायलाई हामीले बुझाइसकेका छौँ।
वन जङ्गल अनि जमिनसँग आदिवासी जनजातिको चाहिँ प्रत्यक्ष डाइरेक्ट उसको चाहिँ जीविकोपार्जनदेखि उसको पेसा संस्कृति जोडिएको छ। त्यसैले गर्दाखेरि त्यो संस्कृतिलाई धावा बोल्ने किसिमको कानुन अब बन्नु हुँदैन, उसको चाहिँ धर्मलाई धावा बोल्ने किसिमको कानुन अब नेपाल सरकारले बनाउनु हुँदैन। यी सम्पूर्ण कुराहरूलाई चाहिँ मध्यनजर गरेर स्थिर राजनीतिक, स्थिर शान्ति, द्रुतगतिको विकासलाई टेवा पुगोस्।
नेपालको कुल क्षेत्रफल मध्ये 58,000 हेक्टर क्षेत्रफल वन जंगलले ढाकेको छ। वनको दिगो व्यवस्थापनका लागि भविष्यमा सरकारले ल्याउन लागेको वन सम्बन्धी रणनीतिले कस्तो परिणाम ल्याउने हो त्यो भने भविष्यले नै देखाउनेछ। इमेज समाचारका लागि क्यामेरा पर्सन लक्ष्मण मान डंगोलको साथमा नवीन शर्माको रिपोर्ट।